नमस्कार, तपाईलाई हार्दिक स्वागत गर्छु युट्युब च्यानल वापाज कर्नरको वापाज रिपोर्टमा।
वापास रिपोर्टमा तपाईलाई धरानमा वुमन्स वर्थ ग्रुपले आयोजना गरेको सौन्दर्य प्रतियोगिताको बारेमा तयार पारेको रिपोर्ट देखाउनेछौँ। वुमन्स वर्थ ग्रुपले विवाहित महिलाहरू बीचको सौन्दर्य प्रतियोगिताको आयोजना गरेको थियो। प्रदेश 1 स्तरीय प्रतियोगितामा अन्तिम चरणमा जम्मा 18 जना महिलाहरूले भाग लिएका थिए।
जुन प्रतियोगिताको उपाधि अनु गुरुङले पाइन्। अबको यो बसाइमा तपाईलाई देखाउनेछौँ वुमन्स वर्थ ग्रुपले धरानमा आयोजना गरेको विवाहित महिलाहरू बीचको सौन्दर्य प्रतियोगिताको रिपोर्ट वापाज रिपोर्टमा।
वुमन्स वर्थ ग्रुपले तयारी गर्दैछ विवाहित महिलाहरू बीचको सौन्दर्य प्रतियोगिता। वुमन्स वर्थ ग्रुप मूलत धरानका विवाहित महिलाहरूको समूह हो, जसले विवाहित महिलाहरूलाई रचनात्मक गतिविधि गर्न उत्साहित पार्छ। यही क्रममा वुमन्स वर्थ ग्रुपले विवाहित महिलाहरू बीचको सौन्दर्य प्रतियोगिताको आयोजना गर्दैछ। यो बेला विवाहित महिलाहरू बीचको सौन्दर्य प्रतियोगिताको निर्णायक दिन। यो निर्णायक क्षणमा जम्मा 18 जना विवाहित महिलाहरू प्रतिस्पर्धाको मैदानमा छन्। यस प्रतियोगिताको मुख्य निर्णायक थिए उषा खड्गी। उषा खड्गी सन् 2000 को मिस नेपाल हुन्। यति बेला उनको चलचित्र नरसिंहा प्रदर्शन भइरहेको छ। अन्तिम पाँचमा पुगेका प्रतिस्पर्धीहरूलाई मुख्य निर्णायक उषा खड्कीले प्रश्न सोधेका थिए। यही प्रश्नको आधारमा अन्तिम पाँच मध्येका एकजना उपाधि विजेता हुनेवाला थियो। प्रश्न पाँचैजनालाई एउटै सोधिएको थियो। मुख्य निर्णायक उषा खड्कीले सोधेको प्रश्न हेरौँ है त।
एक विवाहित महिलाको लागि सबैभन्दा खुसीको पल वैवाहिक जीवनमा के हो जस्तो लाग्छ र त्यसलाई कसरी बयान गर्नुहुन्छ तपाईँको विचारमा? बुझ्नुभयो? Okay, contestant number 8. Okay, contestant number 15.
यो प्रश्नको जवाफ दिएका पाँचैजना मध्ये प्रतियोगी अनु गुरुङले दिएको जवाफ उत्कृष्ट भएको थियो र यही जवाफले उनी उपाधि विजेता पनि भइन्। प्रतियोगी अनु गुरुङले के जवाफ दिएको थियो त हेरौँ है।
प्रश्नको लागि धन्यवाद म्याम। मलाई विवाहपछि मेरो श्रीमानले जब मेरो हात थाम्नुभयो र हामी एकबाट दुई भएको पल र सन्तानको आगमन भएको बेला मलाई एकदमै खुसी लागेको थियो। त्यसपछि हामीले एक अर्काको हात थामेर अगाडि बढेर आफ्नो जीवन निर्वाह गरेको अवस्थामा हामी एकदमै खुसी थियौँ। धन्यवाद।
प्रतियोगिता मुख्य गरी 3 चरणमा थियो। पहिलो परिचय, दोस्रो आफूले छानेका निर्णायकहरूबाट प्रश्नोत्तर र तेस्रो मुख्य निर्णायकबाट प्रश्नोत्तर। तेस्रो चरणमा मुख्य निर्णायकबाट सोधिएका प्रश्नमा दिइएको उत्तरलाई आधार मानेर विजेता छनौट गरिएको थियो। पहिलो चरणको केही झलकहरू हेरौँ है त।
प्रतियोगी अङ्क 7, ब्राह्मण परिवारकी बुहारी, श्रेष्ठ परिवारकी छोरी सुनिता श्रेष्ठ आचार्य। हजुर, मलाई ब्राह्मण, अपाङ्ग, असहायहरूको सेवा गर्न असाध्यै मनपर्छ।
नमस्कार छेचलो, म लक्ष्मी गुरुङ, प्रतियोगी नम्बर 9। म मकाले हिमालय शीतमा सताएको सुन्दर पहाडी जिल्ला सङ्खुवासभालाई प्रतिनिधित्व गर्दछु। मलाई विभिन्न ठाउँ भ्रमण गर्न
यही चरणबाट जम्मा सहभागी 18 मध्येबाट 10 जनालाई दोस्रो चरणमा लानुपर्ने व्यवस्था थियो। पहिलो चरणमा रहेका 18 मध्ये छानिएका 10 जना दोस्रो चरणमा प्रवेश गर्ने र यही 10 जनाबाट तेस्रो चरणमा 5 जना प्रवेश गराई अन्तिम निर्णय दिने। यही प्रक्रियाबाट छनौट भएकी थिइन् अनु गुरुङ। फर्स्ट रनर अप भएकी थिइन् ममता शाह र second runner up Sunita Shrestha Acharya. First runner अपले अन्तिम चरणमा मुख्य निर्णायक उषा खड्कीलाई के जवाफ दिएका थिए, हेरौँ है त।
विवाहपछि हामी नारीहरूले पाएको सुन्दर वरदान आमा बन्नु हो र म एक आमा बन्न पाउनु त्यो सबैभन्दा ठुलो उपहारको रूपमा मान्छु र आफ्नो परिवारको साथ सपोर्ट पाएर सफलताको शिखर प्राप्त गरेकी छु। मेरो लागि यो नै सबैभन्दा खुसीको कुरा हो। धन्यवाद।
Thank you, contestant number 15.
मिसेस स्टेट-१ को तेस्रो श्रृङ्खलाको उपाधि जित्दै उपाधि विजेता अनु गुरुङले उपाधिसहित नगद 51,000 प्राप्त गरे भने फर्स्ट रनर अप ममता शाहले उपाधिसहित 25,000 र सेकेन्ड रनर अप सुनिता श्रेष्ठ आचार्यले उपाधिसहित 15,000 प्राप्त गरेका थिए।
Contestant number 7, Sunita Shrestha Acharya
Contestant number 7, Sunita Shrestha Acharya.
is our second runners-up of the Mrs. State 2025 Kosi Program Season 3. First runners-up of Mrs. State 2025 Season 3 goes to contestant number 15, Mamta Shah. First runners-up, Mamta Shah. Let's give a huge round of applause for first runners-up, Mamta Shah.
प्रतियोगितामा फर्स्ट रनर अप र सेकेन्ड रनर अप घोषणा गरेपछि उपाधि विजेताको घोषणा गर्दा दर्शकमाझ उल्लास भरिएको थियो।
25, Anu Gurung. Congratulations and best wishes for your future.
Women's worth ग्रुपका अध्यक्ष सुजता श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख अतिथि वरिष्ठ प्रहरी उपरीक्षक भीम दाहाल रहेका थिए। भर्खरै तपाईँले हेर्नुभयो वुमन्स वर्थ ग्रुपले आयोजना गरेको मिसेस स्टेट-१ को तेस्रो श्रृङ्खलाबारेको रिपोर्ट, जहाँ तेस्रो श्रृङ्खलाको विजेता अनु गुरुङ भएकी थिइन्। विवाहित महिलाहरूबीच गरिएको सौन्दर्य प्रतियोगिताको यो रिपोर्ट तपाईँलाई कस्तो लाग्यो? तपाईँले मलाई प्रतिक्रिया दिन सक्नुहुनेछ। हेरेर साथ दिनुभएकोमा तपाईँप्रति आभारी छु। साथै लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहुनेछ भन्ने आग्रह पनि गर्छु। हवस् त, वापाज कर्नरको वापाज रिपोर्टबाट बिदा माग्छु। अर्को अङ्कमा अर्को रिपोर्ट लिएर आउने नै छु। त्यही समयसम्मको लागि तपाईँबाट बिदा माग्छु।
युट्युब च्यानल वापाज कर्नर हेर्दै रहनुहोला। अलाङले।